हिन्दीमा एउटा राम्रो भनाइ छ, जब जागे तब सबेरा। अर्थात् जीवनमा परिवर्तन गर्नको लागि कहिले पनि ढिला हुँदैन। हिजो जे भयो त्यो बितिसक्यो। यदि आज हामी जाग्यौँ भने, सचेत भयौँ भने, यदि सही बाटो रोज्यौँ भने यही क्षणबाट जीवनमा एउटा सुन्दर बिहानीको सुरुवात हुन्छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी जीवनमा कति धेरै कुराहरू सिक्छौँ, अनुभव गर्छौँ, गल्ती पनि गर्छौँ र अघि बढ्छौँ। यही क्रममा हामीले कतिपय कुराहरू चाहिँ जुन बेलैमा सिक्न सकेको खण्डमा चाहिँ हाम्रो जीवनमा एउटा जीवनलाई चाहिँ सरल, सहज र उज्यालो यात्रातर्फ डोर्याउनको लागि जुन एकदमै सजिलो हुन्थ्यो, ती पाठहरूलाई भने हामीले काहीँ न काहीँ एकदमै ढिला मात्र सिक्ने रहेछौँ, ढिला मात्र हाम्रो अनुभवमा आउने रहेछौँ के। त्यसैले मैले हरेक दिन केही सकारात्मक, ज्ञानवर्धक र नयाँ कुराहरू सिक्ने, आफ्नो जीवनमा लागू गर्ने या भनौँ अनुभव गर्ने र त्यही कुरा सेयर गर्ने क्रममा आजको यस भिडियोमा जीवनका ती 10वटा सत्यहरू, पाठहरू जुन हामीले बेलैमा सिक्न सक्यौँ भने एकदमै राम्रो हुन्छ, ती सत्यहरूको बारेमा जान्नेछौँ। पहिलो भनेको कृतज्ञताले अभावको भावना हटाउँछ। कृतज्ञता भनेको आफूसँग जे छ त्यसप्रति खुसी व्यक्त गर्ने, खुसी र आभार भाव प्रकट गर्ने सोच हो, बानी हो। जब हामी आफूसँग जे छैन त्यो कुराहरूप्रति एकदमै गहिरो रूपमा सोचिरहन्छौँ, तब हाम्रो मन अभावमा केन्द्रित हुन्छ र अभावमा केन्द्रित भएको मन कहिले पनि सन्तुष्ट हुन सक्दैन, खुसी हुन सक्दैन। तर यदि हामी आफूसँग जे छ त्यो कुराप्रति चाहिँ कृतज्ञ हुन सिक्यौँ भने, आफूसँग भएका साना साना कुराहरूप्रति पनि खुसी र आभार भाव प्रकट गर्न सिक्छौँ भने, जस्तै सुन्दर परिवार, एउटा स्वस्थ शरीर, ज्ञान भयो, अवसरहरू भयो, त्यो सबै साना साना भनिने कुराहरूप्रति पनि कृतज्ञ र खुसी भाव व्यक्त गर्न यदि त्यस्तो सोचको विकास गर्छौँ भने हाम्रो सोच भनेको चाहिँ सधैँ सकारात्मक कुराहरूमा केन्द्रित हुन्छ, जसले गर्दा हाम्रो मन सधैँ शान्त र आनन्दित हुने गर्छ। यसो विचार गर्ने हो भने हामी सबैको जीवनमा एउटा साझा समस्या भनेको चाहिँ हामी आफ्नो जीवनमा के के छैन भनेर सोचिरहेका हुने रहेछौँ, के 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 छ भनेर धन्यवाद दिन चाहिँ हामीले बिर्सिने रहेछौँ। हामी भन्छौँ पैसा छैन, सुविधा छैन, अवसर छैन भनेर, या भनौँ न आफूसँग भएको सुन्दर चिजहरू जस्तै स्वस्थ शरीर, सुन्दर परिवार भयो, एउटा सपना नै भनौँ न होइन, ती कुराहरूप्रति चाहिँ हामी कृतज्ञ हुन बिर्सिने रहेछौँ के। यो कृतज्ञ हुने कुरालाई हामीले प्राय ढिला मात्र बुझ्ने रहेछौँ, जब हाम्रो समय बितिसकेको हुन्छ, अवसरहरू गुमिसकेको हुन्छ, आफ्नाहरू पनि टाढा भइसकेको हुन्छ, तब बल्ल हामी पछुताउन पुग्ने रहेछौँ। बल्ल मेरो समय त पहिला पनि राम्रो थियो नि, तर मैले त्यो बेलाको त्यो समय र साथलाई भ्यालु दिन सकेन, मैले बुझ्न सकेन त्यो बेला भनेर हामी पछुताउन पुग्ने रहेछौँ। त्यसैले हामीले बेलैमा यो कृतज्ञ हुने कुरालाई चाहिँ सिक्न एकदमै जरुरी छ। यो कृतज्ञ हुने कुरालाई कसरी अभ्यास गर्ने त भन्दाखेरि चाहिँ हरेक दिन हामीले कन्सियसली आफूले आफैलाई मसँग के के छ त भनेर कन्सियसली याद गरेर हरेक दिन हामी ग्रेटिट्युड डायरीको पनि मेन्टेन गर्न सक्छौँ, या त एकछिन शान्त बसेर आफूसँग के के कुरा छ त याद गर्न सक्छौँ र त्यो कुराप्रति एकदमै आभार भाव प्रकट गर्न सक्छौँ। जस्तै कि उदाहरणको लागि मसँग स्वस्थ शरीर छ, thank you भगवान। आफूले जुन भगवान मान्ने गर्छौँ त्यो भगवानप्रति, एउटा प्रकृतिप्रति, एउटा विश्व ब्रह्माण्डको शक्तिप्रति चाहिँ मेरो स्वस्थ शरीरको लागि धन्यवाद भगवान, मसँग पूर्ण स्वस्थ शरीर छ। यो शरीरको माध्यमबाट यो संसारलाई जित्न सक्छु म। संसारमा कति मान्छे हुनुहुन्छ जसको शरीर पूर्ण रूपमा स्वस्थ छैन, रोगी छ। एउटा रोगी व्यक्तिको लागि त्यो रोगबाट मुक्त हुनु नै ठुलो उद्देश्य हुन्छ। तर मसँग त एउटा स्वस्थ शरीर छ, thank you भगवान भनेर एउटा आभार प्रकट गर्न सक्छौँ। त्यसै गरी एउटा सुन्दर परिवार, आमा बुवाको साथ, श्रीमान श्रीमती, छोराछोरी, एउटा आफूसँग भएका सुन्दर परिवारप्रति thank you भगवान, मसँग सुन्दर परिवारको साथ छ। संसारमा कतिपय मान्छेको एउटा सुन्दर परिवार, एउटा आमा बुवाको साथ पाएको हुँदैन। एउटा हुन्छ नि, रोडमा एउटा कोही परिवार बिनाको जीवन बाँच्न पनि हजारौँ करोडौँ मान्छे बाध्य छन्, तर मसँग त साथ दिनको लागि मसँग एउटा सुन्दर परिवार छ, thank you भगवान भनेर हामीले एउटा भित्रैदेखि आभार भाव प्रकट गर्न सक्छौँ यो प्रकृतिप्रति, यो विश्व ब्रह्माण्डको शक्तिप्रति। आफूसँग भएका जुन हामीले नर्मल बेलामा चाहिँ साधारण सम्झेका कुराहरू, जुन चाहिँ त्यो कुराको अभावमा हाम्रो जीवन कहाँ पुग्ने रहेछ त होइन, एकचोटि गहिरो रूपमा मनन गरेर चाहिँ आफूसँग भएका चिजहरूप्रति आभार, जति हामी भित्रैबाट आभार व्यक्त गर्छौँ त्यति नै हाम्रो भावना, हाम्रो सोच चाहिँ एउटा प्रचुरतातर्फ फोकस भएर हामीमा त्यो अभावको भावनाहरू आफै, सोचहरू आफै कम हुँदै हुँदै हामी एउटा प्रचुरताको महसुस गर्न सक्छौँ। र जति धेरै हामी आफ्नो सोचलाई प्रचुरतातर्फ फोकस गराउँछौँ त्यति नै हाम्रो जीवनमा एउटा अवसर, एउटा खुसीको ढोकाहरू खोल्दै जाने हुन्छ, जसको लागि हामीले हरेक दिन सुत्नुभन्दा अगाडि कम्तीमा 3वटा कुराहरूमा चाहिँ धन्यवाद भनेर सुत्ने या त एउटा ग्रेटिट्युड जर्नलको मेन्टेन गर्न सक्छौँ। अर्को, भेटिने प्रत्येक मानिसले हामीलाई केही न केही पाठ सिकाउँछ। हामी प्राय जीवनमा मानिसहरूसँगको त्यो भेटलाई चाहिँ सामान्य ठान्ने रहेछौँ। हामी भेट्छौँ, कुरा गर्छौँ, तर प्राय हरेक व्यक्तिसँग हामी भेट्छौँ, त्यो व्यक्तिहरूबाट चाहिँ केही न केही पाठ सिक्न सक्छौँ, चाहे त्यो परिवार होस्, चाहे त्यो शिक्षक होस् या भनौँ न अन्जान व्यक्ति नै किन नहोस्, प्रत्येक भेटबाट हामीले केही न केही कुरा सिक्न सक्छौँ। हरेक व्यक्ति चाहिँ हाम्रो शिक्षक बन्न सक्छ भन्ने कुरालाई हामीले बिर्सेका हुन्छौँ। तर सफल मानिसहरूले भने यो कुरालाई बेलैमा बुझ्नुभएका कारण वारेन बफेटले भन्नुभएको छ कि हरेक व्यक्तिबाट केही न केही सिक्न सकिन्छ। उहाँले मानिसको व्यवहार, सोच र अनुभवबाट अवसर, चेतना र रणनीति सिक्नुभयो, जसले उहाँलाई विश्वकै सफल व्यक्ति बनाउनुभयो। स्टिभ जब्सले पनि आफ्ना सहकर्मी भयो, कर्मचारी, ग्राहकसँगको प्रत्येक भेटबाट चाहिँ केही न केही नयाँ कुरा सिक्ने प्रयास गर्नुहुन्थ्यो, जसले गर्दा उहाँलाई एउटा नयाँ सृजनात्मक विचारहरू जन्माउनको लागि मद्दत पुग्यो। अर्को भनेको चाहिँ कम बोलेका शब्दहरू नै एकदमै शक्तिशाली हुन्छन्। साधारणतया हामी सोच्छौँ कि जो व्यक्ति धेरै बोल्छ उनै सबैभन्दा शक्तिशाली हुन्छ, तर सत्य भने कम बोलेका शब्दहरू नै एकदमै शक्तिशाली हुन्छन्। यो सत्यलाई हामीले बेलैमा बुझ्न जरुरी छ। जब हामी अनावश्यक कुराहरू गर्छौँ, हाम्रो शब्दको त्यो एउटा मिनिङ नै हराउँछ, सन्देश हराउन पुग्छ। तर जब हामी सोचेर सही समयमा सही शब्दको सही तरिकाले प्रयोग गर्न सक्छौँ, त्यसले गहिरो प्रभाव पार्न सक्छन्। त्यही शब्दले नै मानिसको मन बदल्न सक्छ र एउटा जीवनको दिशा पनि बदल्न सक्छ। सफल मानिसहरू यही कुरा, यही सत्यलाई बेलैमा बुझ्नुभएका कारणले नै उहाँहरूले, हामीले यदि इतिहासलाई फर्केर हेर्ने हो भने सफल मानिसहरूले कहिले पनि धेरै बोल्नु भएन, तर जति बोल्नुभयो त्यही शब्दहरू नै इतिहास बन्यो। अर्को भनेको आजका चुनौती भोलिको लागि ज्ञान। हामी सबैको जीवनमा चुनौती आउँछ, कहिलेकाहीँ यति धेरै गाह्रो परिस्थितिहरू आउँछ, तर हामी नर्मली मेरै जीवनमा किन यति धेरै गाह्रो अप्ठ्यारो भनेर त्यो गुनासो गर्न पुग्ने रहेछौँ। काहीँ न काहीँ हामीले आजका ती चुनौती नै भोलिको लागि बुद्धिमत्ता, एउटा विजडम बन्न पुग्छ भन्ने कुरालाई बिर्सिने रहेछौँ के।
आज तर हामीले बुझ्न जरुरी छ कि आज जुन कुराले हामीलाई दुखाउँछ भोलि त्यही कुराले हामीलाई बलियो बनाउँछ। आज जुन पीडाले रुवाएको छ त्यही पीडाले भोलि एउटा बुझ्ने शक्ति दिन्छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। आज पढ्न गाह्रो छ तर त्यही पढाइले भोलि सफल व्यक्ति बनाउँछ नि त, हैन? आज व्यायाम गर्न बिहानै उठ्न कति धेरै गाह्रो लाग्छ, तर मेहनत गरेर उठ्यो भने, व्यायाम गर्यो भने शारीरिक मानसिक स्वस्थता हामी प्राप्त गर्न सक्छौँ। एउटा आफूमा आत्मविश्वासको दरिलो आधार बनाउन सक्छौँ। विभिन्न रोगहरू लाग्नबाट बच्न सक्छौँ नि त, हैन? भोलिको जीवन त सुखमय बन्छ। त्यो कुरालाई हामीले बेलैमा बुझ्न नसक्दाखेरि चाहिँ हामी कतिपय अवस्थामा त्यो चुनौतीहरूलाई सामना गर्न हामी डराउने रहेछौँ। त्यसैले कतिपय कुराहरूलाई चाहिँ भोलिको दिनमा के हुन्छ भनेर सोच्न एकदमै जरुरी छ। यो कुरालाई पनि हामी कन्सियसली आफ्नो जीवनमा एप्लाई गर्न जरुरी छ। अर्को भनेको चाहिँ सबै कुरालाई व्यक्तिगत रूपमा लिनु हुँदैन। हामी प्राय अरूको शब्द, अरूको व्यवहार, आफ्नै त्यो व्यवहार हुनुमा चाहिँ आफ्नै कारण ठान्छौँ, जसले गर्दा हाम्रो मनमा चाहिँ नकारात्मक विचारहरू उत्पन्न हुने एउटा डर, शङ्काहरू पैदा हुने हुन्छ। र हामी आफूले आफूलाई नै यो सब हुनुमा चाहिँ मेरै कारण हो भनेर सोच्न पुग्छौँ, जबकि बुझ्नै पर्ने सत्य भनेको सबै हुनुमा कारण भनेको म होइन भन्ने कुरालाई बुझ्न जरुरी छ। किनकि अधिकांश मानिस भनेको चाहिँ आफ्नै समस्या भयो, तनाव, डर र परिस्थितिको त्यो प्रभावमा बोलिरहेका हुन्छन् के। त्यो कुरालाई हामीले बुझ्न जरुरी छ। सफल मानिसहरू आलोचनाबाट टुट्नुहुन्न, किनकि उहाँहरूले बुझ्नु भएको हुन्छ कि त्यो हरेक त्यो नेगेटिभ कमेन्टलाई भनौँ, त्यो नकारात्मक टीका टिप्पणीहरूलाई व्यक्तिगत रूपमा लिनु हुँदैन भन्ने कुरा उहाँहरूले त अलरेडी बुझ्नु भएको कारणले गर्दा उहाँहरूको जीवनमा त कति धेरै त्यस्तो टीका टिप्पणीहरू आइरहेको हुन्छ, तर पनि उहाँहरू त्योबाट कहिले पनि टुट्नुहुन्न, अझ त्यहाँबाट आफूलाई सुधार गरेर अघि बढ्नुहुन्छ। तब एउटा स्पष्ट सोच, स्वतन्त्र र शक्तिशाली भएर अघि बढ्न सक्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको हुन्छ। त्यसैले हरेक कुरालाई चाहिँ पर्सनली लिएर यो मेरै कारणले हुन्छ भन्ने कुरालाई हामीले अभोइड गर्न एकदमै जरुरी छ। अर्को भनेको चाहिँ विकास सधैँ आराम क्षेत्र अर्थात् कम्फर्ट जोनबाट बाहिर हुन्छ। हामीमध्ये अधिकांश मानिस या भनौँ न मानिसको नेचरै भनौँ, कम्फर्ट जोनमा बसिरहन मन लाग्ने हुन्छ। सजिलो छ, चलिरहेकै छ, यहीँ बस्छु भन्ने एउटा आराम क्षेत्रमा बस्न चाहने हुन्छ। तर वास्तवमा बुझ्नै पर्ने सत्य भनेको चाहिँ वास्तविक विकास, वास्तविक सफलता चाहिँ कम्फर्ट जोन बाहिर आएपछि मात्र हुन्छ भन्ने सत्यलाई बुझ्न जरुरी छ। यो कुरा मैले पनि आफ्नो जीवनमा धेरै कुराहरूमा अनुभव गरेकी छु। जब म फर्स्ट टाइम स्टेजमा बोल्न जाँदाखेरि या भनौँ मलाई स्टेजमा बोल्ने भन्ने बित्तिकै यति धेरै डर लाग्थ्यो, म कहिले पनि सक्दिनँ, यो कुरा म आँट गर्न पनि सक्दिनँ, म सोच्न पनि सक्दिनँ, गर्न सक्दिनँ भन्ने एउटा त्यस्तो सोच थियो। तर पनि एक दिन मैले यस्तो यो डरको सामना गरेर मैले हिम्मत जुटाएर पब्लिक स्पिकिङ सिक्न गएँ र त्यो बेला फर्स्ट टाइम एउटा स्पिच कम्पिटिसनमा, त्यो विद्यार्थीहरूको बिचमा भएको कम्पिटिसनमा भाग लिने साहस जुटाएँ र पहिलोचोटि प्रतियोगितामा गएर केही आफ्ना कुराहरू राख्नु पर्दाखेरि, त्यो आफ्नो शब्दहरू राख्नु पर्दाखेरि चाहिँ मलाई यति गाह्रो भएको थियो कि थर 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 बोली पनि थर थर काम्दै, खुट्टा पनि लग लग गर्दै, मलाई भित्र शब्दहरू केही आफूले भन्नुपर्ने कुराहरू भित्रबाट आउँथ्यो, तर पनि थर थर कामेर यति गाह्रो भयो। सबैजना हाँस्ने गरी मैले यस्तो थर थर काम्यो, तर पनि मैले यस्तो जुटाएर मैले आफ्नो कुरा सकिनेसम्म राखेँ र त्यो बेला त्यस्तो थर थर कामेर बोलेका ती शब्दहरूबाट पनि त्यो कम्पिटिसनमा मलाई स्टुडेन्ट अफ the week भनेर विनरको अवार्ड दिनुभयो। त्यसपछि त म त यति भित्रैबाट यति दङ्ग परेँ कि मैले पनि सक्ने रहेछ या भनौँ, यो कुरा चाहिँ मैले किन सेयर गरेँ कि भन्दाखेरि चाहिँ जुन बेला मैले त्यो चुनौतीको सामना गर्ने एउटा साहस गरेर त्यो कम्फर्ट जोनबाट बाहिर आउने एउटा हिम्मत जुटायो, त्यो क्षणबाट बल्ल ममा एउटा ग्रोथतर्फ जाने एउटा यात्रा सुरु भएको मैले अनुभव गरेँ कि डर त आज पनि लाग्छ, तर त्यो बेलाभन्दा थोरै ग्रोथ भएको फिल हुन्छ। त्यो बेला थरथर काप्ने मान्छे आज थोरै भए पनि ग्रोथ भएको कारणले यत्तिको बोल्न सक्ने, स्टेजमा गएर केही दुई शब्द त्यो बेलाभन्दा अलिक ढुक्कले बोल्न सक्ने भएकी छु। त्यसैले त्यो मात्र होइन, बिहान उठेर योग ध्यानको अभ्यास गर्ने कुराहरू भयो, रिडिङ गर्ने कुरा भयो, या भनौँ न स्वस्थ खाना खाने कुरा नै किन होस्, त्यो कुराहरू सुरुमा हामी एप्लाई गर्नलाई एकदमै हामीलाई चुनौतीपूर्ण लाग्ने रहेछ। तर बिस्तारै हामी जब त्यो कम्फर्टबाट बाहिर आउँछ तब त्यो कुराले मात्र हामीलाई विकास भएको, आफूमा केही सुधार भएको अनुभव गर्न सक्ने रहेछ। हरेक मानिसले आफ्नो आफ्नो क्षेत्रमा अनुभव गरिरहेका हुन्छन्, तर मैले भने आफ्नो जीवनमा सानो सानो ग्रोथतर्फको यात्रामा अनुभव गरेका कुराहरू यिनै हुन्। हामी जेमा ध्यान दिन्छौँ जीवन त्यस्तै बन्छ। यसो विचार गर्ने हो भने हामी जे कुरा सोच्छौँ त्यही कुराहरू हामी बारम्बार देखिन थाल्ने हुन्छौँ, जीवनमा प्रकट हुन थालेको हामी महसुस गर्न सक्छौँ। जस्तै कि उदाहरणको लागि एउटा नयाँ मोबाइल किन्ने सोच बनाउँछौँ भने त्यही मोडलको त्यही कलरको मोबाइल हामीले बजारमा देख्न थाल्छौँ, साथीभाइसँग भनौँ हरेक ठाउँमा त्यही मोबाइल हाम्रो नजरको अगाडि पर्न थाल्छ। त्यो भनेको चाहिँ हाम्रो रास सिस्टमको कारणले गर्दा त्यस्तो हुने रहेछ। त्यसैले हामीले हाम्रो दिमागको त्यो रास सिस्टम, रेटिकुलर एक्टिभेटिङ सिस्टमको बारेमा पनि बुझ्न जरुरी छ। यो सिस्टम भनेको हाम्रो दिमागको फिल्टर हो, जसले चाहिँ हाम्रो ध्यान र सोचले केन्द्रित गरेका कुरा मात्र हाम्रो जीवनमा देखाउँछ। त्यसैले यो सत्यलाई हामीले बुझ्न जरुरी छ। यदि हामी नकारात्मक सोचमा ध्यान दिन्छौँ भने हाम्रो रासले चाहिँ त्यही कुरा फोकस गराइदिने रहेछ क्या। यदि हामी कमजोर छु, म सक्दिनँ भन्छौँ भने हाम्रो रासले चाहिँ जीवनमा चुनौती, डर र असफलता मात्रै देखाउँछ। तर यदि हामी सकारात्मक सोचमा फोकस हुन्छौँ, म सक्षम छु, म आत्मविश्वासी छु भन्छौँ भने रासले पनि त्यही अनुसारको चिजमा फोकस गराइदिने रहेछ र हामी एउटा आत्मविश्वासी, एउटा अवसर समाधानतर्फ हामी केन्द्रित हुने रहेछ। अर्को भनेको चाहिँ जीवनले हामीले दिएकै कुरा फर्काउँछ। हाम्रो जीवन भनेको हाम्रै कर्मको प्रतिबिम्ब हो। आज हामी जहाँ छौँ त्यो हाम्रो विगतका कर्मको फल हो। आजको स्वास्थ्य, आजको सफलता, खुसी या दुखी, रोगी, सबै कुरा भनेको हाम्रो विगतको कर्मको फल हो। आज हामी जे गर्छौँ, जे सोच्छौँ, जे बोल्छौँ त्यसको परिणाम भोलि हामीले भोग्नुपर्छ भन्ने कुरालाई बुझ्न जरुरी छ। यदि आज हामी सकारात्मक कुरामा फोकस गर्छौँ, एउटा राम्रो कुराहरूतर्फ केन्द्रित रहन्छौँ भने भोलिको जीवन भनेको हाम्रो एउटा सफल र खुसी हुन्छौँ। तर यदि आज हामी आलस्यता, डर, चिन्ता, नेगेटिभ कुरामा फोकस रहन्छौँ भने पक्कै पनि भोलिको जीवनमा हामीले त्यसको पनि फल भोग्नै पर्छ। यो कुरालाई हामीले एकदमै बुझ्न जरुरी छ। साधारण उदाहरण हेर्दा पनि मानौ हामी बाटोमा हिँडिरहेको अवस्थामा पनि कोही अन्जान व्यक्तिलाई पनि हामीले यदि नमस्कार भन्छौँ भने त्यो व्यक्तिले पनि पक्कै पनि मुसुक्क मुस्काउँदै हामीलाई नमस्कार त अवश्य फर्काउँछ नि त, होइन? तर यदि हामीले अन्जान व्यक्तिलाई गएर एक झापड लगाइदिन्छौँ भने पक्कै पनि त्यो व्यक्तिले पनि त्यो एक झापडको सट्टा बरु दुई झापड पनि दिन सक्छ नि त, होइन? त्यो व्यक्ति चुप लागेर त जाँदैन। हो, त्यस्तै हामीले गरेको कर्मको फल भनेको चाहिँ हामीले त्यो पाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यसैले जीवनमा हामीले जे कुरा अरूलाई बाँड्छौँ त्यही कुरा कयौँ गुणा भएर हामी आफै जीवनमा फिर्ता आउँछ भन्ने कुरालाई, त्यो सत्यलाई बुझ्न एकदमै जरुरी छ। अर्को, हाम्रो आफ्नै मन सबैभन्दा ठुलो आलोचक हुन्छ। प्राय हामी सोच्छौँ हामीलाई आलोचना गर्ने भनेको अरू मानिसहरू हुन्, तर वास्तवमा हामीलाई आलोचना गर्ने भनेको हाम्रो आफ्नै मन रहेछ के। हाम्रो आफ्नै मनले भन्छ तिमी सक्दैन, तिमीबाट यो हुन सक्दैन, तिमी यो काममा योग्य छैन, अरू सबैले सक्छ तिमी सक्दैन भनेर बारम्बार हामीलाई आफ्नै मनले भनिरहेका हुन्छौँ र हाम्रो त्यो मनमा बहकेको कारणले गर्दा हामी त्यो मनको नेगेटिभ बकबकलाई सुन्न पुग्छौँ र हामी जीवनमा कहीँ पनि हिम्मत गरेर अघि बढ्न नसकिने रहेछ। त्यो सत्यलाई हामीले बुझ्न जरुरी छ। सफल मानिसहरूले यो सत्यलाई बुझ्नुभएकै कारणले गर्दा उहाँहरूले आफ्नै मनलाई शत्रु होइन मित्र बनाउने कला जान्नुभएको हुने रहेछ कि उहाँहरूले आफ्नै मनलाई चाहिँ म सक्छु, म सिक्दैछु, म अघि बढ्दैछु भनेर त्यो आफूलाई आलोचना गर्ने मनलाई चाहिँ सकारात्मक वाक्यहरू दिएर एकदमै मित्र बनाउनु हुँदो रहेछ र अघि बढ्नु हुँदो रहेछ। त्यसैले हामीले पनि त्यो हामीलाई अगाडि बढ्न नदिने त्यो मनलाई पनि सकारात्मक वाक्यहरू दिएर त्यो कुराहरूलाई चाहिँ आफूले गर्न सक्ने गरी अभ्यास गर्न जरुरी छ भन्दै आजको यस भिडियो यति नै। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै